Hello, welcome to the Java series. आज हाम्रो नयाँ टपिक हो कन्ट्रोल स्टेटमेन्ट इन जाभा। अब यो कन्ट्रोल स्टेटमेन्ट भनेको के हो यसको बारेमा अलिकति बुझौँ अनि त्यसपछि यसमा भित्र हामी पसौँला। म एउटा सिनारियो लिइरहेको छु। यो मैले एउटा सिनारियो लियो। यहाँ एउटा मैले फाइल बनाएको छु। यो मेरो एउटा फाइल बुझ्ने है। यो फाइलको नाम मैले राखेको छु vishal.java है। अनि यसमा मैले केही कोडिङ गरेको छु। कोडिङ भनेको डट डट लाइनबाट जनाएको छु। यो 1 2 3 4 5 6 7 8 9 10, यो 10 लाइनको कोडिङ छ। यो 10 लाइनको कोड म एक्जिक्युट गर्छु भने एक्जिक्युट कसले गर्छ त? यसलाई एक्जिक्युट गर्ने काम हो जेभिएमको। र जेभिएमले एक्जिक्युट गर्छ one by one from top to down. पहिलो स्टेटमेन्ट यो चेक गर्छ, यदि सब कुरो ठिक छ भने दोस्रोमा एक्जिक्युसन ल्याउँछ, यदि यो पनि ठिक छ भने तेस्रो एक्जिक्युट गर्छ, यो पनि ठिक छ भने चौथो एक्जिक्युट गर्छ। यस्तै गर्दै गर्दै फ्रम टप टु डाउन हरेक statement one by one in a sequence के गर्छ त? यसलाई एक्जिक्युट गर्छ है। जेभिएमको यदि कुनै पनि लाइनमा मेरो एरर भेटियो भने जेभिएम त्यही स्टप गरिदिन्छ, अगाडिको स्टेटमेन्टलाई एक्जिक्युट गर्न दिँदैन है। यो हो कमन सिनारियो जाभाको एक्जिक्युसनको। अब मलाई भनौँ, यो प्रोग्राम लेखेको vishal.java जुन फाइल छ, यो प्रोग्राम यसमा भएको प्रोग्राम लेखेको मैले हो, बिङ अ प्रोग्रामर मैले लेखेको हो, तर यसलाई एक्जिक्युट कसले गरिरहेछ त? जेभिएमले। त यो एक्जिक्युसनको जुन कन्ट्रोल छ कसको हातमा छ त? जेभिएमको हातमा छ। किन? जहिले नि एक्जिक्युसन गर्ने जेभिएम हो। तर यो कोड अहिलेसम्म पढेको कोडलाई जेभिएम त एक्जिक्युट गर्छ, तर कसको इसारामा गर्छ? आफ्नो इसारामा। र उसको बाई डिफल्ट इसारा के हो त? फ्रम टप टु डाउन हरेक स्टेटमेन्ट के गर त? एक्जिक्युट गर। र यस्तो टाइपको एक्जिक्युसनलाई हामी भन्छौँ कि सिक्वेन्सियल प्रोग्रामिङ भन्छौँ। हरेक टाइपको प्रोग्रामिङ हामी सिक्वेन्सकै रूपमा लेखेर र आउटपुट निकाल्न सकिँदैन है। कसरी सकिँदैन हेर। अब कन्ट्रोल स्टेटमेन्टको मिनिङ के हो त? अलरेडी चलिरहेको जाभाको कोडको कन्ट्रोल कसको छ त? जेभिएमको हातमा छ, जबकि लेखिएको प्रोग्राम भनेको प्रोग्रामर हो। त यस्तो एउटा स्टेटमेन्ट पढौँ, त्यो स्टेटमेन्टले प्रोग्रामको एक्जिक्युसनको जुन कन्ट्रोल छ त्यो हाम्रो हातमा देओस्, न कि जेभिएमको हातमा देओस्। यानि कि अब प्रोग्राम मेरो हो भने म भन्छु यसरी चल भने यसरी चल्छ, यसरी नचल भने यसरी चल्दैन है। अब म कसरी चाहन्छु त? मेरो इच्छा अर्को हुन सक्छ नि त। फेरि मैले सेम फाइल लेखेको हो है, सेम फाइल लेखेको, तर यसपालि म के भन्छु, जेभिएम एक्जिक्युट त गर यो कोड, तर मेरो हिसाबले गर, आफ्नो हिसाबले नगर। बाई डिफल्ट यसको हिसाब के छ त? वान बाई वान एक्जिक्युसन गर्ने, एउटा पनि स्टेटमेन्ट मिसिङ नगर्ने है, यसको यो हिसाब हो। तर म भन्छु यसपालि एक्जिक्युसन गर भने मेरो हिसाबले गर। मेरो हिसाबले भनेको के हो त? म भन्छु यो 2 लाइन कोड चल, फेरि यो 3 लाइन कोड नचल, फेरि बाँकीको कोड मेरो यो चलोस्। यसको मतलब के, यो सिलेक्सन बेसमा चलियो, जुन जुन स्टेटमेन्ट म सिलेक्ट गरिदिन्छु त्यो मात्र चल्छ, जो जो स्टेटमेन्ट सिलेक्ट गर्दैन त्यो त्यो चल्दैन है। अनि यो तरिकाको कोडिङको रनिङ, यो तरिकाको रनिङ स्टाइल हामी यसबाट गर्न सक्दैनौँ, सिक्वेन्सियल प्रोग्रामिङबाट गर्न सक्दैनौँ, किनभने जेभिएमको बाई डिफल्ट नेचर के छ त? हरेक स्टेटमेन्ट एक्जिक्युट गर्ने वान बाई वान। यदि यस्तो गर्न भ्यायो भने यस्तो टाइपको प्रोग्रामिङलाई म भन्छु कि सेलेक्सन प्रोग्रामिङ। सेम कोडिङ मैले यहाँ पेस्ट गरेँ अनि म भन्छु यसपालि हे जेभिएम, अब यो एक्जिक्युसन त गर, तर म भन्छु पहिलाको जुन यो 3 लाइनको कोड छ कमसेकम 10 चोटि चलोस्, अनि मात्र के होस् त? बाँकीको कोड यो चलोस्। त्यसको मतलब के हुन्छ त? यो पहिलाको 3वटा स्टेटमेन्ट जुन सिलेक्ट गरेको छु कमसेकम 10 चोटि चल्छ, 10 चोटि चलिसकेपछि मात्र यो फोर्थ लाइनको पालो आउँछ एक्जिक्युसन गर्नको लागि, त्यसपछि फिफ्थ लाइनको, त्यसपछि सिक्स लाइनको। यसको मतलब यसमा के गरेको त? मैले सेट अफ इन्स्ट्रक्सन सेट गरिदिएँ है, सेट अफ स्टेटमेन्ट सेट गरिदियो, अनि म यसलाई रिपिट मोडमा हालिदिएँ। रिपिट मोड भनेको कति मोड, कतिसम्म त? 10सम्म। त 10सम्म रिपिट मोडमा हालिदियो भने जबसम्म यो 10 एक्जिक्युसनसम्म चल्दैन तबसम्म यसको पालो नै आउँदैन। त यस्तो एक्जिक्युसन पनि गर्न भ्याउन सक्छौँ, किनभने प्रोग्राम मेरो हो, यो मेरो इच्छा हो। यदि यस्तो गर्न सक्यो भने यस्तो टाइपको प्रोग्रामिङलाई हामी भन्छौँ कि लुपिङ प्रोग्रामिङ अथवा इटरेटिभ प्रोग्रामिङ। मेरो इच्छा अरू टाइपको पनि हुनसक्छ। एकचोटि अझै मैले कपी पेस्ट गरेँ र अब मेरो इच्छा चेन्ज भयो। म भन्छु एक्जिक्युसन त गर है, यो प्रोग्रामलाई जेभिएम एक्जिक्युसन त गर, त म भन्छु यहाँदेखि एक्जिक्युसन हुँदै हुँदै आओस्, हुँदै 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 आओस् यहाँसम्म, र यहाँदेखि सिधै एकैचोटि जम्प भएर तल आइदियोस्। अथवा म भन्छु यहाँदेखि एक्जिक्युसन गर्दै गर्दै आओस्, गर्दै गर्दै आओस्, गर्दै गर्दै आओस्, अनि यहाँबाट फेरि माथि गइहालोस्, यहाँ अटोमेटिक गइहालोस् है, हुनसक्छ नि त। हो, त यसरी पनि गर्न सक्छ। यानि कि एक स्टेटमेन्टबाट अर्को स्टेटमेन्टबाट जम्प गर्ने, या त माथिबाट तल या त तलबाट माथि। यदि यस्तो गर्न भ्यायो भने यसलाई भन्छौँ कि ट्रान्सफर प्रोग्रामिङ है, अथवा जम्पिङ प्रोग्रामिङ भन्छौँ।
यदि यस्तो किसिमको एक्जिक्युसन भयो भने एक्जिक्युसनको कन्ट्रोल प्रोग्रामरको हातमा भइहाल्छ। यस्तो किसिमको पनि एक्जिक्युसन भयो भने कन्ट्रोल प्रोग्रामरको हातमा भइहाल्छ। यस्तो किसिमको पनि भयो भने कन्ट्रोल प्रोग्रामरको हातमा भइहाल्छ। किनभने यति जति पनि एक्जिक्युसन मैले भनेको हो सबै कसको इसारामा चलिरहेछ त? यो प्रोग्रामरको इसारामा चलिरहेछ है। त यो जेभिएमको हातबाट कुनै पनि प्रोग्रामको एक्जिक्युसनको कन्ट्रोल प्रोग्रामरले आफ्नो हातमा लिन खोज्छ भने त्यो कसरी लिने त? उसैको लागि पढ्ने के कन्ट्रोल स्टेटमेन्ट है। The statement which is used to control the flow of execution of program is called control statement. Control स्टेटमेन्टलाई तीन तरिकाबाट डिभाइड गरिएको छ। एउटा छ हाम्रो सेलेक्सन, अर्को छ हाम्रो लुपिङ, अर्को छ हाम्रो ट्रान्सफर है। सेलेक्सनलाई दुई भागमा डिभाइड गरिएको छ, एउटा if statement, एउटा स्विच स्टेटमेन्ट। If भनेको के हो त? इफलाई चार तरिकाले लेख्न सकिन्छ, सिम्पल इफको द्वारा, if इल्सको द्वारा, if else इफको द्वारा, लेटर इफको द्वारा, नेस्टेड इफको द्वारा। स्विच केस भनेको के हो त? यो हामी पढ्छौँ। तर सेलेक्सनलाई दुई तरिकाले डिभाइड गरिन्छ, if statement र स्विच स्टेटमेन्ट। लुपलाई पनि दुई तरिकाले गर्न सकिन्छ। लुप भनेको के हो त? वाइल लुप भयो, फर लुप भयो। तर वाइल लुपलाई दुई तरिकाले हामी लेख्न सक्छौँ, फर लुपलाई पनि दुई तरिकाले लेख्न सक्छौँ। ट्रान्सफर भनेको दुईवटा मात्र छ, ब्रेक र कन्टिन्यू हो है। यानि कि सिलेक्सन बेस प्रोग्रामिङ गर्नु छ भने यो पर्टिकुलर स्टेटमेन्ट हामीले पढ्नुपर्छ राम्रो तरिकाले। लुपिङ बेस प्रोग्रामिङ गर्नु छ भने लुपिङ भनेको रिपिटेटिभ मोडमा, त यानि कि यो स्टेटमेन्ट हामीले पढ्नुपर्छ। ट्रान्सफर भनेको जम्पिङ गर्नु छ भने यो स्टेटमेन्ट हामीले पढ्नुपर्छ है। अब हामी सुरु गरौँ सिलेक्सनबाट। सिलेक्सनको पनि पहिला के त? इफ स्टेटमेन्टबाट सुरु गरौँ है। सिलेक्सनभित्र हामी if statement छ। इफ को पहिलो पार्ट हामी पढौँ कि सिम्पल if. Simple if भनेको के हो त? पहिला यसको सिन्टेक्स हेरौँ है। यो हाम्रो सिन्टेक्स भयो सिम्पल इफको। सिन्टेक्स भनेको के हो? एक किसिमको ग्रामर बुझौँ है। If statement use गर्छु भने त्यो कुन ग्रामर भएर गर्ने या अथवा स्ट्रक्चर बुझौँ, यही स्ट्रक्चरबाट हुन्छ है। यो भयो सिन्टेक्स। सिन्टेक्स भनेको अब यो इफ स्टेटमेन्टको सिन्टेक्स हो। यसलाई युज गर्ने हो भने यही तरिकाको युज गर्नुपर्छ। अहिले म बुझाउँछु। यो सिन्टेक्सको माथि पनि कोड हुनसक्छ, तल पनि कोड हुनसक्छ। यदि माथि कोड छ भने एक्जिक्युट हुँदै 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 यहाँसम्म पुग्छ र यो भइसकेपछि पनि यसको तल यदि स्टेटमेन्ट छ भने हुँदै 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 तल जान्छ, नहुन पनि सक्छ, खालि यही हुन सक्छ है। यो काम कसरी गर्छ? हामी लेख्छौँ इफ र यहाँ दिन्छौँ कन्डिसन है। यदि दिएको कन्डिसन हाम्रो ट्रु छ भने, ट्रु भनेको टी बुझौँ, टी फर ट्रु, ट्रु छ भने यसको भित्र आउँछ र भित्र आएर यसको पुरै भित्र जति पनि स्टेटमेन्ट छ, दुई लाइनको लेखेको छु म, 10 लाइनको हुनसक्छ, 50 लाइनको हुनसक्छ, सबै एक्जिक्युट गर्छ। गरिसकेपछि मात्र यहाँ बाहिर आउँछ है, ट्रु छ भने है। यदि दिएको कन्डिसन मेरो फल्स छ भने, F4 falls बुझौँ, दिएको कन्डिसन मेरो फल्स छ भने यो एकैचोटि स्किप गरिदिन्छ, यहाँबाट यहाँ आइहाल्छ, बाहिर आइहाल्छ। यानि कि फल्सको केसमा यो इफ ब्लकलाई छोएको पनि छैन, स्किप गरिदियो। सिलेक्सन भयो भएन, ट्रु भयो भने सिलेक्ट भयो, फल्स भयो भने सिलेक्ट भएन है। त यसको मतलब के बुझ्ने त? ट्रुको केसमा आफ्नो ब्लक चलाउँछ, फल्सको केसमा चलाउँदैन। फल्सको केसमा सिधै बाहिर आइहाल्छ। यहाँ केही स्टेटमेन्ट छ भने एक्जिक्युट हुन्छ, नत्र भने बन्द हुन्छ है। अब यसको हामी एउटा प्रोग्राम हेरौँ। यहाँ मैले एउटा प्रोग्राम डिजाइन गरेको छु। प्रोग्रामको नाम के हो त हाम्रो? To check number is positive or negative. ल, यो प्रोग्रामलाई अब हामी के गरौँ त? रन गरेर पहिला बुझौँ के कस्तो छ है। Java c positive negative dot Java compile भयो, जाभा रन भयो है। अब सोधिरहेको छ इन्टर नम्बर, म लिन्छु 5। 5 लेख्ने बित्तिकै के भयो? मेरो कन्डिसन ट्रु भयो। ट्रु हुने बित्तिकै के भयो त? पोजिटिभ नम्बर है। 5 भनेको पोजिटिभ भयो। तर यसैले म के गर्छु त? कम्पाइल गर्छु, रन गर्यो, म नेगेटिभ लिन्छु -5। -5 लियो भने केही प्रिन्ट भयो त? केही पनि प्रिन्ट भएन। यसको मतलब के? यो सिम्पल if condition मैले लगाएको छु भने यहाँ कन्डिसन ट्रु हुन्छ अनि मात्र काम गर्यो। कन्डिसन ट्रु भएन भने यो काम गरेन, एकैचोटि यहाँ आइदियो। यहाँ केही छ? छैन। त केही प्रिन्ट भयो त? भएन है। यसको मतलब के त? सिम्पल इफमा केही एउटा डिसएडभान्टेज देखियो। अनि त्यो डिसएडभान्टेज के हो त? यदि ट्रु छ भने केही रेस्पोन्स दिइरहेछ, फल्स भयो भने केही रेस्पोन्स दिइरहेको छैन। अब यो प्रोग्राम मेरो हो पोजिटिभ पनि चेक गर्ने, नेगेटिभ पनि चेक गर्ने। तर यसबाट एउटा इफ लगायो भने हामीले खालि कन्डिसनको बेसमा यो पोजिटिभ मात्र चेक गर्न भ्यायो, नेगेटिभ नम्बर त चेक गर्न भ्याएन। नेगेटिभ नम्बर कसरी चेक गर्ने त? यसले हामी एकचोटि अझै लेख्छौँ। अब म नम्बर 5 लेख्छु भने यो कन्डिसन ट्रु हुन्छ र यो ब्लक चलाउँछ। यदि म नम्बर नेगेटिभ लिन्छु भने यो मेरो कन्डिसन फल्स हुन्छ, यो ब्लकलाई स्किप गर्छ, यहाँ आउँछ र यहाँ पछि फेरि कन्डिसन छ, फेरि चेक गर्छ, अनि यो कन्डिसन के भइहाल्छ त? ट्रु भइहाल्छ है।
पोजिटिभको केसमा यो ब्लक चल्छ, नेगेटिभको केसमा यो ब्लक चल्छ है। त यसरी नै हामी के गर्यो त सिम्पल इफको सहायताबाट नम्बरलाई पोजिटिभ र नेगेटिभ चेक गर्न भ्यायो। जाभा c dot Java compile भयो, जाभा रन गर्यो, म दिन्छु 8, 8 भनेको पोजिटिभ आयो। फेरि म यसलाई रन गर्छु, म भन्छु -8 भनेको के आयो त नेगेटिभ आयो। पोजिटिभमा पनि रेस्पोन्स दियो, नेगेटिभमा पनि रेस्पोन्स दियो है। कुन बेला दियो? एउटै प्रोग्रामको लागि दुईचोटि कन्डिसन युज गर्नु पर्यो है। अनि यो राम्रो भएन, एउटै प्रोग्रामको लागि दुईचोटि कन्डिसन दिनु भनेको राम्रो भएन, किनभने कुनै पनि एउटा नम्बर पोजिटिभ भएन भने त्यो अल्टिमेटली के भइहाल्छ त नेगेटिभ भइहाल्छ, त्यसको लागि कन्डिसन दिने आवश्यकता पर्दै पर्दैन है। त यही यसको के त डिसएडभान्टेज हो। सबभन्दा पहिला डिसएडभान्टेज के भयो त यो मात्र ट्रुको केसमा केही रेस्पोन्स दिन्छ, यानि कि चल्छ, फल्सको केसमा केही रेस्पोन्स दिँदैन, चल्दैन है। त यो मेरो इच्छा के छ त ट्रुको केसमा पनि रेस्पोन्स दियोस्, फल्सको केसमा पनि रेस्पोन्स दियोस् है। त्यही भएर यहाँ यो ल्याकिङ गर्छ र यो ल्याकिङलाई फुलफिल गर्नको लागि आएछ कि if else statement है। If else स्टेटमेन्टमा if पनि हुन्छ र इल्स पनि हुन्छ। यहाँ इल्स लगाइदियो भने कन्डिसन दिन आवश्यकता पर्दैन। अब यहाँ इल्स लगायो भने यो इफकै अल्टरनेटिभ पार्ट हो। यदि इफको कन्डिसन ट्रु छ भने if block चल्छ, यदि फल्स छ भने यो आफै ट्रान्सफर गरिदिन्छ इल्समा, कन्डिसन चेक गर्नु परेन अनि यसले चलाउँछ है। यानि कि यो कसरी काम गर्यो त ट्रुको केसमा यो ब्लक चलायो, फल्सको केसमा यो ब्लक चलायो। यसको मतलब के ट्रुको केसमा पनि रेस्पोन्स दियो, फल्सको केसमा पनि रेस्पोन्स दियो है। यसलाई भन्छौँ कि if else statement भन्छौँ। यसलाई चलाएर हेरौँ, कम्पाइल भयो। म दिन्छु यहाँ 5, पोजिटिभ नम्बर आयो। म दिन्छु -9, नेगेटिभ नम्बर आयो, आयो नि त। यो भयो कि हाम्रो if statement, यानि कि सिलेक्सनको बेसमा काम गरिरहेछ। यो सिलेक्ट भयो भने यो चल्छ, नत्र भने यो चल्छ है। यो भयो कि if else statement. अब if else स्टेटमेन्टबाट धेरै कोडिङ गर्न सकिन्छ। एक दुईवटाको प्र्याक्टिस हेरौँ। जसरी म यसरी भन्छु कि र नम्बर ल्याऊ, कुनै पनि नम्बर अड हो कि इभेन हो चेक गर। त म चेक गर्छु, यहाँ ए छँदैछ, म भन्छु यहाँ percent mode is equal to equal to 0। Percent mode is equal to 0 भनेको यो एलाई दुईले डिभाइड गर्छ अटोमेटिकली। डिभाइड गरिसकेपछि यसको रिमाइन्डर के आउँछ, त्यो रिमाइन्डर 0को बराबर हुनु पर्यो। यदि रिमाइन्डर 0 आयो भने के बुझिन्छ, इभेन नम्बर हो। यदि रिमाइन्डर 0 आएन भने के बुझ्यो त, नेगेटिभ नम्बर हो, सरी अड नम्बर हो। अब भन त एमा म 5 लिन्छु भने 5लाई 2ले डिभाइड गर्छु भने रिमाइन्डर के आउँछ, 1 आउँछ। त त्यो 1 0को बराबर भयो त भएन, त्यही भएर यो ट्रु भएन। अब यो ट्रु हुँदैन भने अल्टरनेटिभ पार्ट यो चलाउँछ। यदि यो कन्डिसन ट्रु भयो भने म लेख्छु यहाँ के आउँछ त is even number. यदि भएन भने के is odd number. यदि यो कन्डिसन फल्स भयो भने यो इल्स ब्लक चलाउँछ, ट्रु भयो भने if block चलाउँछ है। म अब नम्बर लिन्छु, कम्पाइल भयो, रन म नम्बर लिन्छु यहाँ के 56, 56 त इभेन नम्बर हो, त दुईले डिभाइड गर्यो भने यसको रिमाइन्डर 0 आउँछ, यानि कि if block चल्छ, it's even number. म फेरि रन गर्छु, रन गरेर म डेटा लिन्छु सपोज 9, 9लाई डिभाइड गर्यो भने रिमाइन्डर 0 आउँदैन। यसको मतलब के कन्डिसन मेरो फल्स भयो, फल्स भयो भने इल्स ब्लकमा चलायो, इल्स ब्लकमा एन्सर के आयो त हाम्रो odd is 9 is odd number है। त्यो इभेन नम्बर भयो र अड नम्बर भयो। यसै गरी कुनै पनि मानिस भोट दिनको लागि इलिजिबल छ कि छैन त्यो चेक गर्ने है। त भोट दिनको लागि हामीले के हेर्छौँ त एज हेर्छौँ है। त हामी इन्टर एनी नम्बरको ठाउँमा लेखिदिने एनी एज अफ पर्सन, यो प्रिन्ट भएर आउँछ। अनि एजको लागि इन्टिजर नै लिन्छु अनि यहाँ एज लेख्दौ है। एजमा एज डेटा आयो। यदि एजलाई age is greater than equal to है, यदि एजको value greater than equal to कति हुनु पर्यो त हाम्रो देशको लागि 18, 18 वा 18 भन्दा माथिको भयो भने के बुझिन्छ त यो एज भोट दिनको लागि इलिजिबल छ। 18 भन्दा मुनि छ भने भोट दिनको लागि इलिजिबल छैन। यदि कुनै यस्तो भ्यालु दियो त्यो value greater than equal to 18 अथवा 18 भन्दा ग्रेटर पनि होस् अथवा इक्वल टु होस्, कुनै एउटा भयो भने यो कन्डिसन के दिन्छ त ट्रु दिन्छ। यो अपरेटरमा अलरेडी पढेछौँ हामीले। ट्रु दियो भने के चल्छ यो, अनि यसमा के गर्ने त इलिजिबल टु भोट। यहाँ मैले मेसेज गरिदिन्छु कि person is eligible to vote.
यदि भएन भने हाम्रो इल्स पार्ट चल्छ, भएन भने इल्स पार्ट चल्छ र इल्स पार्टमा के आउँछ त person is not eligible to vote है। अब म जुन नम्बर दिन्छु त्यो नम्बरको बेसमा यो के गर्छ त चेक गरिहाल्छ। म लेख्छु यहाँ जाभा सी, एज सोधिरहेको छ, म लेख्छु 52, 52 भनेको ठुलो छ त person is eligible to vote. फेरि म रन गर्छु, म दिन्छु यहाँ 18, 18लाई पनि इलिजिबल गर्छ। म दियो यहाँ रन गऱ्यो, म दियो यहाँ 12, 12 भनेको के हो त person is not eligible to vote. यसरी नै गर्दाखेरि हामी इफ इल्सबाट हामी कन्डिसन लगाउन सक्छौँ है। अब आऊ हामी if इल्समा, if else इफमा यो कुन बेला काम लाग्छ त? यदि हामीसँग मल्टिपल कन्डिसन छ है, कन्डिसन बढी दिएछ भने हामी यसलाई युज गर्छौँ है। यसको सिन्टेक्स के हुन्छ त? यसको सिन्टेक्स हेरौँ है। हामी सिम्पल इफबाट पनि सक्दैनौँ प्रोग्राम गर्न र इफ इल्सबाट पनि सक्दैनौँ प्रोग्राम गर्न, किनभने इफ इल्सबाट पनि एकचोटिमा कन्डिसन एउटै चेक हुन्छ है। यदि कन्डिसनै मल्टिपल भयो, दुईवटा भयो, 10वटा भयो, 20वटा भयो भने हामी उसको लागि के युज गर्छौँ त? लेडर if use गर्छौँ है। लेडर इफको मिनिङ के हो त? पहिला हामी कन्डिसन गर्छौँ चेक इफमा, यदि इफमा दिएको कन्डिसन चेक भयो भने अनि यदि यो दिएको कन्डिसन ट्रु आयो भने यसको पर्टिकुलर ब्लक चल्छ र बाँकी कसैले चलाउँदैन है। यो एउटैमा एट्याच भएको छ, एकचोटिमा एउटै ब्लक चल्छ। यदि पहिला कन्डिसन चेक गर्छ, ट्रु भयो भने के भयो त? चल्छ, भएन भने अर्को चेक गर्छ कन्डिसन 2। यदि यो ट्रु भयो भने यसको ब्लक चल्छ र यहीँ बन्द गरिदिन्छ। यदि भएन भने अर्को कन्डिसन चेक गर्छ, यहाँ 3 लेख्नु पर्थ्यो, म 3 या कन्डिसन 3 भयो। यस्तै गर्दै गर्दै जतिवटा पनि कन्डिसन यसमा राख्न सकिन्छ। फर्स्ट कन्डिसन जहिले पनि इफ बनाएर चेक हुन्छ, त्यसपछि जति पनि कन्डिसन छ else if else if else if लगाएर चेक हुन्छ। अब क्वेसन आउँछ कि एउटै इफ इल्समा कतिवटा एल्स if लगाउन मिल्छ त? जतिवटा पनि लगाउन मिल्यो, जतिवटा हाम्रो कन्डिसन छ त्यतिवटा लगाउनु पर्यो। र यो सबैको कन्डिसनको इलावा एउटा हुन्छ कि हाम्रो इल्स ब्लक। इल्स ब्लक भनेको के हो त? यदि कन्डिसन 1 चेक गर्यो, कन्डिसन 2 चेक गर्यो, कन्डिसन 3 चेक गर्यो, कन्डिसन 4 चेक गर्यो, कन्डिसन 5 चेक गर्यो, यानि कि मल्टिपल कन्डिसन छ र वान बाई वान सबै चेक गर्यो र कुनै पनि कन्डिसन फुलफिल भएन, कुनै पनि कन्डिसन ट्रु भएन भने अटोमेटिकली कुन चल्छ त? इल्स ब्लक चल्छ। इल्स भनेको सबै कन्डिसनको अल्टरनेट ब्लक बुझिन्छ है। यदि कुनै पनि ब्लक, कुनै पनि if else block अथवा if block कुनै पनि चल्यो भने यसको पालो आउँदैन, तर कुनै पनि म्याच भएन भने अटोमेटिकली के चल्छ त? इल्स ब्लक चल्छ है। अब यसको बेसमा हामी एउटा कोड लेखौँ। हामीले एउटा क्लास बनाएको छौँ, क्लासको नाम विकडेज हो र इनपुट लिन्छु किबोर्डबाट र दिएको इनपुटबाट हामी डेज फाइनलाइज गर्ने। 1 थिच्यो भने सन्डे प्रिन्ट हुनुपर्ने, 2 दियो भने मन्डे प्रिन्ट हुनुपर्ने, 3 दियो भने ट्युसडे, यसै गर्दा गर्दै 7 दियो भने सटरडे र 10 दियो भने इनभ्यालिड नम्बर, किनभने 10 नम्बरको विक छैन, विक भनेको 7वटा मात्र छ। यानि कि यो प्रोसेस सेम हुन्छ, यानि कि यहाँ स्क्यानर क्लास लिएछु, यो प्रोसेस सेम हुन्छ। यहाँ इन्टर एनी एजको ठाउँमा म लेखिदिन्छु enter any positive number, number यो लिन्छ यहाँ म लेखिदिन्छु एन। नम्बर लिइसकेपछि अब म चेक गर्छु, यदि आएको डेटा एनमा आएको डेटा 1सँग बराबर छ भने प्रिन्ट हुनुपर्ने कि हाम्रो सन्डे। आएको डेटा यदि 1 छैन, 2 पनि त हुनसक्छ नि त, उसको लागि एउटा अझै कन्डिसन चेक गरेर यहाँ इफ लगाएर है, n is equal to 2 यदि आयो भने के प्रिन्ट गर्ने त यहाँ मन्डे। 3 पनि त हुनसक्छ, त उसको लागि एउटा अझै इल्स, यसैलाई कपी गरौँ र पेस्ट गर्दै जाउँ। प्रोग्राम मैले कम्प्लिट गरिदिएँ है। यदि दिएको नम्बर 1सँग म्याच भयो भने सन्डे प्रिन्ट हुन्छ, बाँकीलाई चेक गर्दैन। यदि 1सँग म्याच गरेन भने 2 चेक गर्छ, 2सँग म्याच भयो भने यो प्रिन्ट गर्छ, बाँकीले केही गर्दैन। यस्तै गर्दै गर्दै कहाँसम्म चेक गर्छ त 7सम्म। फल्स हुँदै जान्छ, चेक हुँदै जान्छ, चेक हुँदै जान्छ, 7सम्म मात्र मेरो कन्डिसन छ। यदि 7 बाहेक म कुनै एउटा नम्बर अर्को थिच्यो भने त्यो त कुनै पनि म्याच गरेन, त कुनै पनि म्याच गर्दैन भने के जान्छ त इल्समा आउँछ र इल्समा लेखेर आउँछ कि हाम्रो इनभ्यालिड नम्बर है। त्यो यसलाई प्रोग्रामले हामी अलि एक्जिक्युट गरेर हेरौँ। कम्पाइल भयो, रन भयो है। त लेखिरहेको छ इन्टर एनी पोजिटिभ नम्बर, म लेख्छु 9, 9 छ त छैन त के आयो त इनभ्यालिड नम्बर, नम्बर नै मैले इनभ्यालिड दिएको हो। फेरि म रन गर्छु यसलाई, म भन्छु यहाँ 5, 5मा के आयो त थर्सडे। फेरि म रन गर्छु यसलाई, म भन्छु के 4, 4मा के आयो त वेडनेसडे। फेरि रन गर्छु, म भन्छु 1, 1मा के आयो त सन्डे है। यानि कि यसमा कन्डिसन मल्टिपल भयो, त्यही भएर मैले यहाँ यो प्रोग्राम लेखेको। तर यहाँ इक्जाममा सन्डे मन्डेको प्रोग्राम आउँछ त आउँदैन नि त है। त यसमा युज भएको जेन्युन प्रोग्रामको प्र्याक्टिस गरौँ है। त प्रोग्रामको नाम के छ त program to input any 5 subject marks and find result. र रिजल्ट निकाल्ने कन्डिसन के छ त यदि मेरो आएको एभरेज मार्क्स पर्सेन्टेज मार्क्स 80 भन्दा ठुलो छ र 100 भन्दा कम छ भने के बुझ्ने त डिस्टिङसन।
60 भन्दा बढी छ भने फर्स्ट डिभिजन, 50 भन्दा बढी छ भने सेकेन्ड डिभिजन, 40 भन्दा बढी छ भने थर्ड डिभिजन, लेस देन 40 छ भने फेल बुझौँ है। अब यो 60 भन्दा बढी भनेको 80 भन्दा कम, 50 भन्दा बढी भनेको 60 भन्दा कम, 40 भन्दा बढी भनेको 40 50 भन्दा कम र लेस देन 40 भनेको सबै के भयो त हाम्रो फेल भयो है। सब्जेक्टको मार्क्सको अनि त्यो एभरेजको बेसमा यो रिजल्ट पत्ता लगाउनु पऱ्यो है। त पाँचवटा इनपुट चाहियो हामीलाई। त पाँचवटा इनपुटको लागि म यो नेक्स्ट इन कतिचोटि लेख्छु त पाँचचोटि है। त हेरौँ, यही इनपुटलाई मैले कपी पेस्ट गरिदिएको पाँचचोटि। Enter marks 1, next double, marks 2, next double, marks 3, next double, marks 4, next double, marks 5, next double, यानि कि सबै डेटा म डबलमा लिन्छु। अब क्वेसन आउँछ म फ्लोटमा किन लिएन है। फ्लोटमा भनेको एक्ज्याक्ट भ्यालु आउँदैन र बाई डिफल्ट डेटा भनेको फ्लोटिङ पोइन्टको डबल नै लिन्छ जाभा, त्यही भएर डबल लिएको। तर फ्लोट लिए पनि फरक पर्दैन, फ्लोट लिँदा पनि केही फरक पर्दैन, मैले रोजेको छु कि डबल। अब यो इन्टमा किन लिएन, किनभने मार्क्स जहिले पनि एब्सोल्युट भ्यालु आउँछ जरुरी छैन है, उसको एभरेज पनि निकाल्नुपर्छ र एभरेज केमा डबलमा आउन सक्छ है। अब म यो पाँचवटा मार्क्स आयो भने अब यसको के निकाल्ने त एभरेज निकाल्ने। यो मैले एभरेज निकाल्यो, सबैले जोडेर डिभाइड बाई 5 गर्यो। अब यही एभरेजको बेसमा यहाँ कन्डिसन लगाउने है। यदि मेरो आएको average greater than equal to 80 छ एन्ड एभरेजको भ्यालु लेस देन 100 छ, यदि एभरेजको भ्यालु ग्रेटर देन 80 र एभरेजको भ्यालु लेस देन 100 छ भने यो कन्डिसनले के गर्छ त दुवै ट्रु हुन्छ भने यो कन्डिसनले एन्डले के गर्छ त ट्रु दिन्छ। अनि ओभरअल रिजल्ट ट्रु दिन्छ भने ट्रु दियो भने यहाँ के प्रिन्ट हुने त डिस्टिङसन प्रिन्ट हुने है। तर इन केस यो रेन्जमा परेन भने अर्को रेन्ज पत्ता लगाउनु पऱ्यो नि त। लेस देन किन बनाएको, किनभने इक्वल टु यहाँ 80 को यहाँ आइसकेको छ, त्यही भएर लेस देन 80 र ग्रेटर देन इक्वल टु 60 हुनु पऱ्यो। यदि यो रेन्जमा मेरो एभरेज पऱ्यो भने के प्रिन्ट गर्ने त फर्स्ट डिभिजन। यदि एभरेज मेरो 50 र 60 को बिचमा पऱ्यो भने सेकेन्ड डिभिजन। र यदि मेरो यो कुनै पनि एभरेजमा परेन भने हाम्रो के बुझिन्छ त नम्बर मेरो बिलो the 40 छ। अब बिलो the 40 छ भने यहाँ के लेखिदिने त इल्समा फेल। यसको मतलब के भयो त हामीले यो क्लास बनाएको छु, क्लासको नाम मैले विक डेज नै राखेको छु, विक डेज नै प्रिन्ट गरौँ। तर यसमा मैले कोडिङ अर्को गरेको छु, पाँचवटा सब्जेक्टको मार्क्स लिएछु, लिएर मैले एभरेज निकालेको, एभरेज निकालेर जुन कन्डिसन मेरो म्याच हुन्छ त्यो पर्टिकुलर कन्डिसनको डेटा मेरो प्रिन्ट हुन्छ। कुनै पनि म्याच भएन भने इल्समा जान्छ र फेल बताउँछ है। तर एभरेज निकालिसकेपछि एभरेज कति आयो त यसलाई प्रिन्ट गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त कन्सोलमा। ल यो मैले प्रिन्ट गरिदियो, एभरेज मार्क्स कति छ एभरेज प्रिन्ट भइहाल्छ र प्रिन्ट भइसकेपछि मात्र यो रिजल्ट प्रिन्ट हुन्छ है। यसलाई रन गरेर हेरौँ, जाभा सी कम्पाइल भयो। यहाँ के भयो त हाम्रो मिस्टेक भयो है, my bad. यहाँ डबलमा डेटा लिएछु र स्टोर कहाँ गरिरहेको छु त इन्टमा गरिरहेको छु है। यो मेरो मिस्टेक भयो कोडिङमा। यसलाई सबलाई के बनाउनु पर्यो त मलाई डबल बनाउनु पर्यो। बन्यो, कम्पाइल भयो, रन भयो है। अब सोधिरहेको छ इन्टर मार्क्स 1, त मार्क्स 1 म हालिदिन्छु 56, एउटामा हालिदिन्छु 96, कुनैमा हालिदिन्छु 88, कुनैमा हालिदिन्छु 78, अनि एउटामा हालिदिन्छु म 77 है। म इन्टर गर्ने बित्तिकै के आयो त यसको एभरेज मार्क्स 79% आयो, 79 लेखिरहेको छ। 79 भनेको कुन रेन्जमा आयो त फर्स्ट डिभिजनको रेन्जमा आयो, त्यही भएर फर्स्ट डिभिजन आयो है। म फेरि रन गर्छु यसलाई, यसपालि बढी नम्बर हाल्छु, 96, 88, 85, 78, 99 यसरी हाल्यो। अनि एभरेज मार्क्स कति आयो त 89 आयो। 89 आयो भने यो कुन रेन्जमा पऱ्यो त डिस्टिङसन पऱ्यो, त डिस्टिङसन आयो है। यो यस्तो टाइपको प्रोग्राम हाम्रो केबाट बन्छ त इफ एल्सबाट बन्छ, लेडर इफबाट बन्छ। यो प्रोग्रामहरू को बेसमा अलि प्र्याक्टिस बढी गरौँ। प्र्याक्टिस कसरी गरौँ, च्याट जिपिटीमा जाने। यहाँ मेरो च्याट जिपिटी खुलेको छ, म लेखिदिन्छु list out any 5 program example based on ladder if in Java. Enter गर्ने बित्तिकै यो के दिन्छ त पाँचवटा प्रोग्रामको नाम दिइहाल्छ। अनि यहाँ सोलुसन पनि दियो, check if number is positive, negative or zero, यहाँ आयो program. Find the largest number among 3 number, यहाँ पनि आयो। Find the grade calculation based on marks, यो भर्खरै हामीले गरेको हो। Check the type of triangle, कुन टाइपको ट्रायङ्गल यो पनि हो। सबै के हुन्छ त यो assign discount based on purchase amount, यो पाँचवटा आएको आएन। कुनै पनि कन्सेप्टको बिचमा प्रोग्राम चाहियो भने यहाँ लिस्ट गरौँ अनि यसलाई प्र्याक्टिस गरौँ। प्र्याक्टिस गऱ्यो भने, ह्यान्ड्स अन प्र्याक्टिस गऱ्यो भने यसलाई युज गर्नको लागि सहज तरिका थाहा हुन्छ। र डिफ्रेन्ट डिफ्रेन्ट टाइपको प्रोग्राम गऱ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा कुन कन्डिसन कहाँ लगाउने भन्ने यसको बारेमा ज्ञान हुन्छ र यही लजिक हाम्रो नेक्स्ट लेभलको कन्सेप्टमा काम लाग्छ। अब जाउँ हामी नेस्टेड इफमा है।
नेस्टेड if भनेको के हो त? One if inside another if, एउटा इफ भित्र अर्को इफ हालिदियो भने त्यसलाई के भन्छ त? नेस्टेड if भन्छौँ। र जुन प्रोग्राम if एल्सबाट बन्छ त्यो प्रोग्रामलाई हामी नेस्टेड इफबाट पनि बनाउन सक्छौँ। जुन प्रोग्राम if else इफबाट बन्छ त्यो पनि प्रोग्राम हामी नेस्टेड इफबाट बनाउन सक्छौँ है। यसको म एउटा सिम्पल इक्जाम्पल दिन्छु सिधै, अनि त्यसमा हामी बुझौँ राम्रो तरिकाले। क्लास लेखेको छु, क्लासको नाम मैले लेखेको छु ग्रेटेस्ट नेस्टेड if. Greatest पत्ता लगाउनु छ, कतिवटा नम्बरमा त? तिनवटा नम्बरमा। त उसको लागि तिनवटा नम्बर लिनुपर्छ। यसको लागि क्लासको अब्जेक्ट बनाएर एउटा लिएछु यहाँ फर्स्ट नम्बर, सेकेन्ड नम्बर र थर्ड नम्बर, तिनवटा नम्बर लियो। नम्बर लिइसकेपछि अब चेक गर्ने है नेस्टेड इफको सहायताबाट। अब तिनटै नम्बरबाट पहिला सिस्टमले एलाई चेक गर्छ, त्यसपछि बीलाई चेक गर्छ, त्यसपछि सीलाई चेक गर्छ है। त ए ठुलो हुनको लागि सबभन्दा पहिला ए चेक गरेको छ कि बीसँग। If A is greater than B, यदि ए बीभन्दा ग्रेटर छ भने, यदि यो कन्डिसन ट्रु भयो भने यसको भित्र आउँछ। भित्र यहाँ एउटा अझै के लगाएको छु त? If else लगाएको छु। इफ भित्र इफ लगाएँ नि त, यसैले भन्छौँ कि हामी नेस्टेड if भन्छौँ है। A is greater than B आयो भने यो पर्टिकुलर ठाउँमा के बुझिन्छ त? ए बीभन्दा ग्रेटर भयो। आएन भने यो केही पनि चलाउँदैन, सिधै इल्समा गइहाल्छ है। यदि इन केस ट्रु भयो भने, ए ग्रेटर भयो भने भित्र आउँछ। यहाँ आउने बित्तिकै थाहा पाएछौँ कि ए र बीमा ए ठुलो छ। जब ए र बीमा ए ठुलो भइसकेछ भने अब चेक कसलाई गर्ने त? ए र सीलाई गर्ने, किनभने बी त अलरेडी पछाडि परिसक्यो नि त। अब ए र सीलाई चेक गर्ने, यदि ए र सीमा ए ठुलो भयो भने प्रिन्ट हुन्छ ए ठुलो, यदि यो भएन भने प्रिन्ट हुन्छ कि यसको इल्स सी ठुलो है। इनकेस यदि ए बी भन्दा पनि ठुलो पाएन, सुरुमै कन्डिसन मेरो फल्स भयो, ए बी भन्दा ठुलो पाएन, स्मल पायो भने यो कुनै पनि कन्डिसन चल्दैन, सिधै यहाँ इल्समा आउँछ। यानि कि ए बी भन्दा ठुलो पाएन भने यसको मतलब के बुझिन्छ त? ए सानो छ है, बी ठुलो छ ए र बीमा। जब बी ठुलो छ भने अब बीलाई कम्पेयर गर्ने सीसँग, र बी र सीमा जुन ठुलो छ त्यो ठुलो भइहाल्छ है। त यसको भित्र फेरि चेक गरिरहेको छु, इल्समा आउने बित्तिकै बी र सीमा यदि बी ठुलो छ भने बी ग्रेटेस्ट, यदि छैन भने सी ग्रेटेस्ट, यदि भएन भने के इल्समा आइहाल्छ अनि सी ग्रेटेस्ट है। त यो मेरो लजिक भयो, यो नेस्टेड इफबाट बन्यो। म चाहे भने लेटर इफबाट पनि बनाउन सक्छु, म चाहे भने इफ एल्सबाट पनि बनाउन सक्छु। मैले रन गर्छु भने यो नेस्टेड इफबाट बनेको छ। यानि कि मेन कन्डिसन के हो त? हामी प्रोग्रामलाई प्र्याक्टिस गर्दा धेरै कुनै पनि इफभित्र कुनै पनि इफ हालिदियो भने त्यसलाई भन्छौँ नेस्टेड if भन्छौँ। र यहाँ इफभित्र इफ हालेको छु, मात्र इफै हालेर इफ पनि हाल्न सकिन्छ, if else पनि हाल्न सकिन्छ, इल्सभित्र इफ हाल्न सकिन्छ, if else हाल्न सकिन्छ। यहाँ ल्याएर राखेको छु कि हामी इफभित्र if else हालेको छौँ र यो इल्सभित्र if else हालेको छु। मतलब के यो इफको लागि यो सबै यसको के भयो त स्टेटमेन्ट भयो, यो इल्सको लागि यो सबै यसको के भयो त स्टेटमेन्ट भयो है। यसलाई अब रन गरौँ एकचोटि, कम्पाइल गर्छौँ, रन गर्छौँ। नम्बर सोधिरहेको छ फर्स्ट नम्बर, म लिन्छु 12, त्यसपछि सोधिरहेको छ 52, त्यसपछि सोधिरहेको छ अब 5, त्यसबाट 2 के आउनु पऱ्यो त 52 आउनु पऱ्यो, त आयो के 52 is the greatest. यो लजिकमा काम गर्यो, यानि कि बी ठुलो छ, यानि कि ए र बीमा चेक गर्यो, ए र बीमा बी ठुलो पायो नि त, यो कन्डिसन मेरो फल्स भयो। फल्स हुने बित्तिकै कहाँ गयो त इल्समा गयो। इल्समा जाने बित्तिकै बी र सी चेक गर्छ, बी र सीमा त बी ठुलो छ, त्यही भएर यहाँ B is the greatest print भयो है। त्यही भएर भेल्यु हामी अर्को दिन्छौँ, भेरिएसन गरेर म भेल्यु यहाँ दिन्छु भने जुन ग्रेटेस्ट छ त्यही कन्डिसन मेरो म्याच हुन्छ र त्यही अनुसारको मेरो डेटा प्रिन्ट हुन्छ है। यो भयो के हाम्रो नेस्टेड if है। अब हामी नेक्स्ट पालो पढ्ने कि स्विच केस, सिलेक्सनको लास्ट टपिक हो यो स्विच केस है। स्विच केस भनेको के हो है, यो अल्टरनेट अप्सन हो if else if इल्सको, यानि कि लेडर इफको। यसको बारेमा बुझौँ। जे जे प्रोग्राम लेडर इफमा गर्न सकिन्छ त्यो सब प्रोग्राम स्विच केसबाट गर्न सकिन्छ। अब क्वेसन आउँछ, जब लेडर इफबाट प्रोग्राम सकि नै रहेको थियो भने स्विच केस किन आयो त लाइफमा है? यानि कि एक पोइन्टमा आएर हामी थाहा पायो कि if else if इल्समा एउटा डिसएडभान्टेज छ, त्यो डिसएडभान्टेजको बारेमा पहिला बुझौँ है। यो हाम्रो सिन्टेक्स हो लेडर इफको। इमेजिन गर, कन्डिसन छ 1 करोड है, हामीसँग कन्डिसन कति छ त 1 करोड छ। अनि यसलाई म चलाउँछु भने यो कसरी काम गर्छ त, पहिलो कन्डिसन चेक गर्छ, ट्रु भइदियो भने केही प्रब्लमै छैन, एक्जिक्युसन भइदिन्छ, बाँकीले चलाउँदैन। इनकेस यो फर्स्ट कन्डिसन ट्रु भएन भने नेक्स्ट कन्डिसन चेक गर्छ, यो पनि ट्रु भएन भने नेक्स्ट कन्डिसन चेक गर्छ। यदि यो ट्रु भइदियो भने यसको ब्लक चलाउँछ र बाँकीले चेक गर्दैन। बाई चान्स है, दुर्भाग्यवश यदि 1 करोड कन्डिसन छ भने अनि हाम्रो आउने रिजल्टको कन्डिसन म्याच हुन्छ बटममा 1 करोडको लास्टमा, यानि कि 99,00,999 है।
त्यो कन्डिसनमा यदि म्याच हुने अवस्था आइदियो भने यो त कन्डिसन सुरुदेखि चेक गर्छ, पहिला चेक गर्छ फर्स्ट वान, त्यसपछि सेकेन्ड वान, त्यसपछि थर्ड वान, यस्तै गर्दै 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 कहाँसम्म पुग्छ त 1 करोडको लास्ट बटमसम्म पुग्छ। अनि त्यहाँ कन्डिसन ट्रु देख्छ, अनि त्यसपछि मेरो के हुन्छ त त्यो पर्टिकुलर ब्लकलाई चलाउँछ। यानि कि अन्नेसरी यो यति ठुलो कन्डिसन चेक गरे गरेन, यानि कि 1 करोड कन्डिसन भइदियो भने यो 2-3 दिन तक चेकै गर्नमा लगाइदिन्छ। यही हो कि हाम्रो डिसएडभान्टेज। प्रोडक्सन लेभलमा गयो भने if else if बहुत कम हुन्छ युज। यसको अल्टरनेट केस भनेको के हो त स्विच केस हो। यही डिसएडभान्टेजलाई कभर गर्छ के यो स्विच केस। सेम यस्तै छ, यहाँ डिफ्रेन्ट कन्डिसनको लागि if else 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 if else if else if लगाएछौँ, तर यहाँ हुन्छ केस है। त यो कसरी हो पहिला यसको सिन्टेक्स हेरौँ र यसको डिसएडभान्टेज कसरी कभर गर्छ यसको बारेमा पहिला बुझौँ। यो हाम्रो सिन्टेक्स हो स्विच केसको। हामी यहाँ लेखेको हुन्छ स्विच लेखेर अनि यहाँ हामी दिन्छौँ एक्सप्रेसन। एक्सप्रेसन भनेको 3 + 4 5 6 अथवा भ्यालु नै दिइहाल्छु, जे पनि हुनसक्छ। अनि यो एक्सप्रेसनको बेसमा डिफ्रेन्ट केस बनाइएको हुन्छ। दिएको एक्सप्रेसनको रिजल्ट कुनै पनि केस भ्यालुसँग म्याच गर्यो भने त्यो पर्टिकुलर केस चल्छ है। अनि हरेक केसको यहाँ स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट एउटा नभएर धेरै हुनसक्छ र लास्टमा ब्रेक दिन्छौँ। ब्रेक किन दिन्छौँ यसमा हामी अगाडि हेर्छौँ, तर ब्रेक हुन्छ। केस 2 पछि पनि ब्रेक छ। जसरी यहाँ थियो नि त फर्स्ट कन्डिसनको लागि इफ थियो, त्यसपछि हरेकको लागि इल्स if else if थियो नि त। यहाँ इल्स इफको केसमा के छ त हाम्रो केस छ, हरेक केसमा हामी ब्रेक लेख्छौँ। र कतिवटा केस हुनसक्छ त जतिवटा कन्डिसन छ। त हामीसँग सपोज 1 करोड कन्डिसन छ भने 1 करोड केस हुन्छ स्विच केसबाट बनायो भने। अनि यो काम कसरी गर्छ त यहाँ सिधै एक्सप्रेसन क्यालकुलेट गर्छ अनि यो आएको यसको एक्सप्रेसनको भ्यालु यदि कुनै पनि केस भ्यालुसँग म्याच भयो भने सिधै जम्प गरिदिन्छ यहीँ है। यो one by one case value check गर्दैन। यदि 1 करोडको लास्ट बटममा पनि यदि मेरो कन्डिसन ट्रु भइरहेछ भने यो सिधै एक्सप्रेसनबाट सिधै बटनमा के गरिदिन्छ त ट्रान्सफर। यसले गर्दा यो के भयो त यसको प्रोसेसिङ फास्ट भयो, यसलाई वेट गर्नु परेन, अन्नेसरी कन्डिसन चेक गर्नु परेन है। त प्रोडक्सन लेभलमा गयो भने सबभन्दा बढी युज हुन्छ भने स्विच केस। तर युज हुने भनेको के हो त विद्यार्थी जीवनमा एजुकेसन सेक्टरमा भनेको if else नै युज हुन्छ। जे जे कोडिङ हामी यहाँबाट पढेको त्यो सेम कोडिङ हामी यहाँबाट इजिली गर्न सक्छौँ है। अब आउ कुरो कि यो ब्रेक किन दिन्छु है। सपोज यहाँ दिएको एक्सप्रेसन केस वानसँग म्याच गर्यो भने, भ्यालु वानसँग म्याच गर्यो भने यसको स्टेटमेन्ट चलोस् र चलिसकेपछि ब्रेक होस्, सेकेन्ड स्टेटमेन्ट नचलोस्। बुझिरहेको छु कुरो नि। त्यसको लागि मैले ब्रेक दिएछु। ब्रेक दिएन भने यसको सँगसँगै अर्को पनि चलिहाल्छ, यसको म प्र्याक्टिकल वेमा बताउँछु। अर्को कुरो सपोज 10वटा कन्डिसन छ भने 10वटा केस हुन्छ। यदि कुनै पनि केस म्याच भएन भने यसमा के हुन्थ्यो त इल्स थियो, तर यहाँ के छ त डिफल्ट छ। इल्सको अप्सनल के छ त डिफल्ट छ। यदि कुनै पनि केस भ्यालु म्याच भएन भने हामी कहाँ जान्छौँ त डिफल्टमा जान्छौँ। डिफल्टमा हामी ब्रेक लगाउन पनि सक्छौँ, नलगाउन पनि सक्छौँ, किनभने ब्रेक भनेको बन्द हुने हो र यसपछि मेरो डिफल्ट पछि केही पनि छैन, मेरो स्विच नै बन्द हुन्छ। तिमी दियो ब्रेक तब पनि बन्द हुन्छ, दिएन भने तब पनि बन्द हुन्छ है। त्यही भएर डिफल्ट पछि ब्रेक दिनु र नदिनुमा केही फरक हुँदैन, अप्सनल छ, दिए पनि ठिक, नदिए पनि ठिक है। अब यसको बेसमा हामी के गर्छौँ त एउटा इक्जाम्पल पढौँ। इक्जाम्पल बनाउनुभन्दा अगाडि एउटा ध्यान दिनु, यदि यो एक्सप्रेसन को रिजल्ट इन्टिजर आइरहेछ भने केस भ्यालु मेरो इन्टिजर हुन्छ, एक्सप्रेसनको रिजल्ट मेरो क्यारेक्टर आइरहेछ भने केस भ्यालु मेरो क्यारेक्टर हुन्छ, यदि मेरो एक्सप्रेसनको रिजल्ट स्ट्रिङ आइरहेछ भने केस भ्यालु मेरो स्ट्रिङ हुन्छ है। जस्तो टाइपको भ्यालु यहाँ यसको रिजल्ट आउँछ त्यस्तै टाइपको यहाँ केस हुन्छ, बन्छ यो है। र यसको बारेमा अलिकति ध्यान दिउँ। र यो खास गरी यसलाई युज गर्छौँ मेनु ड्रिभन प्रोग्राम बनाउनको लागि। अब मेनु ड्रिभन प्रोग्राम भनेको के हो त, इक्जाम्पल हेरौँ। सपोज हामी होटलमा खाना खान गयौँ, होटलमा खाना खान जान्छौँ भने सबभन्दा पहिला हामीले के गर्छ त वेटर मेनु दिन्छ। अनि त्यो मेनु कार्ड भनेको नम्बरिङ गरेको हुन्छ। अब एबिसिडीबाट गरोस् अथवा 1 2 3बाट गरोस् अथवा जसरी गरोस् नम्बरिङ गरेको हुन्छ र हरेक मेनु कार्ड त्यहाँ डिस्प्ले हुन्छ, मेनु कार्डको कन्टेन्ट डिस्प्ले हुन्छ। अनि त्यो मेनु कार्डमा भएको कन्टेन्ट अनुसार हामी के गर्छौँ त आफ्नो अर्डर प्लेस गर्छौँ। जुन नम्बरको अर्डर मलाई राम्रो लाग्यो त्यसलाई म प्लेस गर्छु, त्यो पर्टिकुलर अर्डर मलाई आउँछ अनि हामी के गर्छौँ त त्यसलाई सर्भ गर्छौँ। फेरि केही समयपछि मलाई अर्को मन लाग्यो भने अर्को दिन सक्छु नि त, यानि कि त्यहाँ अप्सन हुन्छ, बेस्ड अन अप्सन हामी आफ्नो कोड गर्छौँ। त्यस्तै इक्जाम्पलमा जानु है। ल यहाँ हामीले एउटा कोड गरेछौँ विक डेज, अलरेडी हामी गरिसकेको छौँ if एल्सबाट। सेम प्रोग्राम मैले केबाट गर्न खोजेको त स्विच केसबाट गर्न खोजेको। हामी यहाँ स्क्यानर क्लासबाट एउटा इनपुट लिइरहेको छौँ इन्टर एनी नम्बर, अनि बेस्ड अन त्यो नम्बर हामीले सन्डे मन्डे ट्युसडे प्रिन्ट गरौँ। यदि यसमा आएको नम्बर के छ त 1 छ भने सन्डे प्रिन्ट हुनुपर्ने, 2 छ भने मन्डे, 3 छ भने ट्युसडे है। त इफ एल्सबाट त गरेको हो, तर अब हामी केबाट गर्ने त? स्विच केसबाट गर्ने है। त स्विच केसबाट गर्नको लागि हामी यहाँ कोड लेख्छौँ। यहाँ मैले कोड लेखिदियो, यहाँसम्म मैले नम्बर लियो, यहाँसम्म मैले नम्बर लियो, अनि यही एन म यहाँ हालिदियो, यो एक्सप्रेसन भयो है। अब यो एनको भ्यालु कसमा डिपेन्ड छ? 1 2 3 मा डिपेन्ड छ कि एबिसिडीमा डिपेन्ड छ कि स्ट्रिङमा डिपेन्ड छ? यो एनको भ्यालु इन्टमा डिपेन्ड छ, यानि कि 1 2 3 मा डिपेन्ड छ, इन्टिजरमा डिपेन्ड छ। त मेरो केसको भ्यालु पनि 1 2 3 नै हुन्छ। यदि यसमा भ्यालु क्यारेक्टर भएको भए केसको भ्यालु के हुन्थ्यो त? क्यारेक्टर हुन्थ्यो। स्ट्रिङ भएको भए केसको भ्यालु के हुन्थ्यो त? स्ट्रिङ हुन्थ्यो। त 1 2 मा डिपेन्ड छ भने हामी यहाँ 1 2 मै के गरेको त? केस बनाएको हो है। सन्डे मन्डे ट्युसडे गर्नु छ भने 1 देखि 7 सम्म बन्छ। यदि दिएको नम्बरको भ्यालु 1 सँग म्याच भयो भने यो प्रिन्ट हुन्छ सिधै के? सन्डे। सन्डे पछि के होस् त? ब्रेक होस्। ब्रेक किन गरेको? ताकि नेक्स्ट सेकेन्ड केस नचलोस्। यदि दिएन भने सेकेन्ड केस पनि चल्छ। म यसको प्र्याक्टिस गरेर देखाउँछु है। यदि यसको भ्यालु 2 सँग म्याच भयो भने मन्डे प्रिन्ट हुन्छ र ब्रेक भइहाल्छ। ब्रेक भनेको यही बन्द गरिदिन्छ स्विच केस। 3 सँग म्याच भयो भने 3 वाला ट्युसडे प्रिन्ट हुन्छ। त्यसै गरी 7 सँग म्याच हुन्छ भने सटरडे। यदि कुनै पनि केससँग म्याच भएन भने एनको भ्यालु मैले 10 दियो, 10 दियो भने कुनै पनि केस छ त 10 त छैन, म्याचै भएन भने अटोमेटिकली कहाँ जान्छ? डिफल्टमा हामी जे लेखेको छौँ त्यही प्रिन्ट हुन्छ, यानि कि इनभ्यालिड नम्बर। तल मैले ब्रेक दिएको छैन, दिए पनि फरक पर्दैन। पहिले यसलाई रन गरेर हेरौँ र यसमा अलि पोस्टमर्टम गरौँ, यसमा के के गर्न सकिन्छ। कम्पाइल भयो, जाभा रन गरौँ, इन्टर इन नम्बर म लेख्छु 5, थर्सडे आएको आएन, फेरि रन गर्छु, म लेख्छु 7, सटरडे आएको आएन, फेरि म रन गर्छु, म 9, 9 छ त छैन, 9 को केसमा के आयो त? इनभ्यालिड नम्बर आयो है। सेम प्रोग्राम हामी केबाट गरेको त? इफ एल्सबाट गरेको हो र सेम प्रोग्राम स्विच केसबाट गरेको हो, दुवै भनेको सेम जस्तै काम गर्छ यो है। अब कुरा आयो कि यदि म यो ब्रेक दिँदैन भने के हुन्छ? यसलाई म अहिले के गर्छु त? कमेन्ट गर्छु है। यदि यो ब्रेक दिएन भने अब यो केस 1 म्याच भयो भने स्विच केस एकचोटिमा एउटै केस म्याच गर्छ, मल्टिपल केस म्याच गर्दैन। अब यो यस्तो हुन सक्दैन कि 1 पनि म्याच गर्यो 2 पनि म्याच गर्यो, एकचोटिमा एउटै म्याच गर्छ। अब यसको भ्यालु अनुसार जुन म्याच भयो त्यही हुन्छ। सपोज मैले 1 दिन्छु त 1 सँग यो म्याच भइदियो भने यो त चलायो, चलाइसकेपछि यसलाई एज अ स्टेटमेन्टको रूपमा लिन्छ यो सबलाई है। अब केसको रूपमा लिँदैन। यदि म एनको भ्यालु 4 लेख्छु भने 4 यहाँ म्याच भयो, 4 पछि जति पनि तल स्टेटमेन्ट छ सबै यो एज अ स्टेटमेन्टको रूपमा लिन्छ। त्यही भएर यहाँ ब्रेक लिएको छु, यानि यो 4 चलिसकेपछि फिफ्थ केसमा नजाओस्, किनभने यो केस बुझ्दैन, स्टेटमेन्ट बुझ्छ। किन एकचोटिमा एउटै केस म्याच गर्छ, यो डबल म्याच गर्दैन है। त यहाँ मैले 1 दिएछु, 1 दिएर मैले यो प्रिन्ट लेखिसकेको छु, यानि ब्रेक दिएको छैन। ब्रेक दिएको छैन भने यदि मेरो नम्बर 1 छ भने यो प्रिन्ट हुन्छ, प्रिन्ट भएर यसलाई पनि चलाइदिन्छ, किनभने यो एज अ स्टेटमेन्टको रूपमा लिन्छ। यो मन्डे प्रिन्ट भएर यहाँ ब्रेक दिएछु भने ब्रेक भइहाल्छ। यदि यहाँ पनि ब्रेक नदिएको भए यो पनि चलिदिन्थ्यो है। ल हेर, कम्पाइल भयो, रन भयो, म दिन्छु 1, 1 दिने बित्तिकै हेर त क्या सन्डे पनि आयो मन्डे पनि आयो। यसको मतलब कि सन्डे त चल्यो नि चल्यो, ब्रेक नहुनको कारणले गर्दा मन्डेलाई यो पनि चलायो, किन एज अ स्टेटमेन्ट चलायो। केस बुझेन, यो केस एकचोटि मात्र बुझ्छ कम्पेयर गर्ने बेलामा, सेकेन्डचोटिमा केस बुझेन। त्यही भएर यहाँ मैले के लगाएको छु त? ब्रेक लगाएको छु, यानि कि यसको पार्ट चलिसकेपछि यहीँ ब्रेक होस्, यसको पार्टमा नआओस्, यसलाई स्टेटमेन्ट नबुझोस् भनेर। अब हामी यसले चाह्यो भने यो मल्टिपल केसलाई एउटैमा ग्रुप गर्न सक्छौँ। म चाहन्छु कि सन्डे मन्डे प्रिन्ट नहोस्, म चाहन्छु कि 1 2 3 मा जुन पनि म इनपुट दियो भने एउटै डेटा प्रिन्ट होस्। त म यसलाई के गर्छु त? ग्रुप गरिदिन्छु। त कुनै एउटामा डेटा दिइहाल, 1 मा देऊ अथवा 2 मा देऊ अथवा 3 मा देऊ, म 3 मा दिइरहेको छु। म भन्छु डेटा प्रिन्ट होस् कि ट्युसडे, त म 1 दिन्छु तब पनि ट्युसडे हुन्छ, 2 दिन्छु तब पनि ट्युसडे हुन्छ, 3 दिन्छु तब पनि ट्युसडे हुन्छ। यानि कि यो ग्रुपिङ भयो, एउटैमा भयो यो है। त्यसलाई भन्छौँ कि हामी ग्रुपिङ। कम्पाइल भयो, रन भयो, म दिन्छु 1, ट्युसडे भयो, फेरि म दिन्छु 2, ट्युसडे भयो, फेरि म दिन्छु 3, ट्युसडे भयो, फेरि म दिन्छु 4, यसपालि के आयो त? वेडनेसडे आयो। यो भयो कि हाम्रो ग्रुपिङ। अब म अलिकति सिनारियो चेन्ज गर्यो त यहाँ स्ट्रिङ लिइरहेको छु, enter any fruit name. Fruit नेममा मैले के लिएँ त? स्ट्रिङ लिन्छु। स्ट्रिङ भनेको एनमा गयो। अब यो एनको भ्यालु केमा डिपेन्ड छ? नम्बरमा कि स्ट्रिङमा? स्ट्रिङमा। त मेरो केस भ्यालु के हुनु पर्यो त? स्ट्रिङ नै हुनु पर्यो। बुझिरहेछौ? यदि एनमा दिएको भ्यालु एप्पलसँग म्याच भयो भने के भयो त? यो काम गर्छ। बनानासँग म्याच भयो भने यो काम गर्छ। यदि एप्पल बनाना बाहेक जे पनि दियो भने डिफल्ट काम गर्छ। बुझ्यो कुरो? तर स्ट्रिङको केसमा यदि म नल भ्यालु दियो भने यो एरर आउँछ है।
त यो हामीले के गर्नु पर्यो त स्ट्रिङ पहिला यसमा पहिला दिँदैन थियो है। JDK 7 आयो भने यो एक्सप्रेसनको केसमा हामी स्ट्रिङ पनि हाल्छौँ यसमा, तर भ्यालिड स्ट्रिङ हुनु पर्यो, नल नहुनु पर्यो है। इक्जाम्पल हेर, यदि म यसलाई कम्पाइल गर्यो, रन गर्यो, म लेख्छु यहाँ एप्पल, चल्यो, एप्पल is selected. म फेरि रन गर्छु, म भन्छु यहाँ ग्रेप्स, त्यो छैन भने अदर फुड भयो। फेरि म रन गर्छु, अब म राख्छु के नल, नल राख्ने बित्तिकै के हुन्छ त यो अदर फुड आइसक्यो, तर यहाँ त एरर आउनु पर्ने नि त हो, किनभने यहाँ नल मैले इनपुट लिएको हो र इनपुट मैले नल भनेको किवर्ड बुझेर दिएको हो, तर यो नेक्स्ट लाइनले के बुझिदियो त स्ट्रिङ बुझिदियो, त यो पनि स्ट्रिङ बुझिदियो है। म यहाँ यसको ठाउँमा म सिधै यहाँ लेखिदिन्छु नल, अब यो सिधै नल भयो। अब नल भइसकेपछि त्यो स्ट्रिङ भएन नि त, तर इनपुट लिँदाखेरि यसलाई के बनाइदियो त स्ट्रिङ बनाइदियो, त्यही भएर यहाँ एरर आएन। तर यहाँ नल लेख्छु भने अब म रन गर्छु भने हेर, कम्पाइल भयो, रन भयो, अनि यहाँ के आयो त exception invoke string dot hash code java dot lang dot null pointer exception, null pointer exception आइसक्यो है। त्यो स्ट्रिङमा हामी सबै भ्यालु दिन सक्छौँ तर नल दिन मिल्दैन। एउटा अझै यसमा अपडेसन आएछ कि अपडेसन के हो त जहाँ JDK 14मा के छ त यो केस पछि म यो कलन दिएछु नि त, यहाँ कलन दिन्छु नि त, 1 पछि कलन दिन्छु, कलमको ठाउँमा हामी एरो के हाल्न सक्छौँ यस्तो है। जति पनि केस छ भने हामी कलन दिउँ अथवा एरो के दिउँ केही, तर है एरो दिने बेलामा हामी ब्रेक दिँदैनौँ, त्यही भएर यहाँ ब्रेक मैले हटाएको छु, किनभने एरोमै ब्रेक गाभिएको छ है। एरो दियो भने ब्रेक दिन आवश्यकता पर्दैन, तर कलन दियो भने ब्रेक दिनै पर्छ। एरो दियो भने यो ब्रेक दिन आवश्यकता पर्दैन, र यहाँ म ब्रेक हटाइदिन्छु है। अब मैले कम्पाइल गर्छु भने कम्पाइल भयो, रन भयो, म दिन्छु यहाँ एप्पल, एप्पल छ त भने एप्पलै सिलेक्टेड भयो, भयो भएन। तर यही म ब्रेक दिइहाल्छु भने यहाँ त यो एरर आइहाल्छ, किनभने एरो पनि दिएछु ब्रेक पनि दिएछु, त्यो ब्रेक दिन मिल्दैन। यदि मलाई ब्रेक दिन आवश्यकता छैन भने बेटर टु युज एरो। र यही ब्रेकमा आयो नि एरर, एक्सपेक्टेड एक्सपेक्टेड लेखिरहेको छ नि यो है, यानि कि यो एरर भयो है। अब खास गरी यो एरो किन युज गरिन्छ है, यदि मेरो स्विच केसमा है, मेरो स्विच केसमा मल्टिपल केसहरू बाउन्ड छ भने त्यो बाउन्डलाई हामी कमाबाट बाउन्ड गर्न सक्छौँ, अनि त्यो कमा दियो भने त्यो कमालाई सपोर्ट गर्नको लागि एरो दिन्छौँ। इक्जाम्पल हेरौँ, जस्तै अघिको मैले यो प्रोग्राम लेखेको हो, म यसलाई बाउन्ड गर्छु भने दुई तिनवटा केसलाई मैले यहाँ, ल म चारवटा केसलाई मैले बाउन्ड गरेँ, case 1, case 2, case 3, case 4, case 1, case 2, case 3, case 4 जुन पनि केस म्याच हुन्छ भने के प्रिन्ट होस् त वेडनेसडे प्रिन्ट होस्। यसरी नै बाउन्ड गर्न सक्छौँ। तर यति ठुलो किन लेख्ने त, म चाहे भने यो यस्तो लेख्न सक्छु 1, 2, 3, 4, यो कमा पहिला थिएन, कमा पछि आएको, JDK 14 मा आएको है। त यो कमाले सपोर्ट गर्नको लागि हामीले के दिनुपर्छ यहाँ त एरो दिनुपर्छ। यदि एरो दियो भने ब्रेक दिन आवश्यकता पर्दैन। It's all about switch case. अब हामी जम्प गर्नु केमा त लुपमा।